मलाई पो सोधिबस्छ गुन्काला कहाँको
भनेर हामीले आज तपाईँलाई बोलाएको छौँ है। हामी तपाईँको तर्फबाट एकदमै सकारात्मक सुझाव अनि सहयोगको हामी अपेक्षा गर्न चाहन्छौँ र
So first of all, thank you हाम्रो एसके सर, यहाँ मलाई बोलाउनु भएकोमा।
ओरिजिनल भित्रै छ।
यता सरलाई पनि एउटा गिफ्ट गरौँ।
पेमा एङ्कित म्याडमलाई पनि हामी यस कोअर्डिनेसन मिटिङमा सुस्वागत जनाउन चाहन्छौँ भने यसरी नै लेप्चा राइटर्स जो फुर्छिरिङ लेप्चाज्यू होइसिनुहुन्छ, यहाँलाई पनि हाम्रो यो कोअर्डिनेसन मिटिङमा सुस्वागत जनाउन चाहन्छौँ। यसरी
हो नि। So guys, good morning and welcome to my new vlog. And अहिले छ मेरो साथमा हाम्रो साउदेन पेज दाजु, एमबी दाजु भन्छु म चाहिँ हो सर्टकटमा। तर उहाँ चाहिँ अब साउदेन पेज भनेर चिनिन्छन् यता हाम्रै गाउँको।
चिनिने गर्छ है।
चिनिने गर्छ। ए, खोल्दैछ है बाटो?
खोल्दैछ बाटो पनि।
यो बाटो खोलिसकेको रहेछ है।
बन्द थियो, खोल्दैछ।
दामी बनाएछ।
यो बाटो बनाउनेलाई चाहिँ धेरै धेरै धन्यवाद।
यो बाटोको अब इन्फर्मेसन दिनेहरूलाई पनि धेरै धेरै धन्यवाद। किन भन्दाखेरि यो नाजुक स्थितिमा थियो क्या यो रोड चाहिँ। अन्त सो अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने पर कञ्चनजङ्घाको फल्स उतापट्टि के पो भन्छ त्यो जग्गाको नाम त?
मलाई याद भएन।
एउटा रेस्टुरेन्ट छ हौ, तुमी रेस्टुरेन्ट।
तुमी, तुमी।
तुमी रेस्टुरेन्टमा जाँदैछौँ, किनभने हामीलाई दिस इयरको नयाँ प्रतिभाको खोज सिजन 2 को लागि चाहिँ अब के के गर्नुपर्ने, के के नगर्नुपर्नेको लागि अब एउटा प्रिपरेसनको लागि चाहिँ हामी अब इन्फ्लुएन्सर्सहरूलाई बोलाएको छ। अब पर पनि कतिजना हुनुहुन्छ होला। हामी चाहिँ यहाँ हाम्रो गाउँ, हाम्रो जग्गाबाट चाहिँ ऊ दाजु र म मात्रै हो। अन्त अब यहाँ गेरथाङ पुगिसकेपछि कति टाइम लाग्छ हेरौँ। दाजु, के भन्नुहुन्छ तपाईँले?
के भन्नु, अब पुगेपछि हुन्छ सबै भरे, होइन? के रहेछ, कस्तो रहेछ, परै गएर बुझौँ न।
अस्ति बुढोले भाइरल गराएको छ है हाम्रो, मेरो भिडियो चाहिँ।
अन्तिम दामी त्यो चाहिँ।
हेट, मिलियन छुनु आँटेको छ।
फुर्छिरिङको भिडियो चाहिँ साह्रै मन पराउँछ कि मान्छेले, बेसी हेर्छ पनि।
तपाईँले बनाउनु भएन अघि बाटो बाटोमा?
म बनाएको छुइनँ।
बनाउँदै हिँड्नु नि अलिअलि भइहाल्छ।
गाडी पो चलाउनु कि त्यहाँ मुख पो बोल्नु कि हुन्छ कोही बेला त। गेरथाङ पनि आइपुग्यो।
यो चाहिँ गेरथाङ बजार। यहाँ पनि छ नि यो।
लाग्थ्यो, मजा आउँथ्यो।
अहिले त हाट लाग्दैन रहेछ हौ।
अहिले लाग्दैन। यो सन्तोकमा
यो कञ्चनजङ्घा भन्दा त यो त अलिक दामी छ होला है, हाइटमा छ है।
यो चाहिँ हाइट छ नि।
बर्खामा कस्तो दामी हाइट छ नि।
बर्खामा चाहिँ दामी हुन्छ यहाँ चाहिँ। यहाँ पनि रेस्टुरेन्ट छ है।
छ नि यहाँ एउटा।
दामी।
हावाले कुटेर बिजोक हुन्छ नि यहाँ त, फेरि बाहिर निकाल्यो भने त।
माथि फेदमा चाहिँ पुगेको छुइनँ म, कस्तो छ।
अब्बै, फेदमा गएको नि म।
म पुगेको छुइनँ।
भिडियो बनाउनु गएको नि यहाँ माथि। So we had reached Phamrong Falls. यस्तो दामी फल्सहरू छ हाम्रो वेस्ट सिक्किममा नि है दादा। यो पुल चाहिँ न्युली कन्स्ट्रक्ट गरेको 2-3 साल हुँदै होला। यहाँ त टाटा पल्टेको थिएन एकखेप त।
मान्छे मऱ्यो नि।
मान्छे बिचरा।
दुईटा टाटा झरेको।
दुईटा कि तिनटा हो? तिनटा जस्तो लाग्यो।
होइन, तिनटामा दुईटा चाहिँ झऱ्यो।
एउटा बिचको चाहिँ मऱ्यो होइन?
बिचको चाहिँ चौराङकै।
चौराङको भाइ हो नि हाम्रो। गुम्बा छ नि यहाँ माथि तुप्रो।
के भन्छ यो जग्गा?
यहाँ त तिङतिङ हो नि।
तिङतिङ भन्दैन हौ यसलाई। ऊ त्यो जग्गालाई लेथ्याङ अरे हो।
लेथ्याङ हो नि त्यहाँ त। माथि तुफ्रकको। यहाँबाट राम्रो देख्दैन रहेछ। उयो के अरे, यहाँ चाहिँ जग्गा चाहिँ तिङतिङ हो। उहाँ स्कुल पनि छ यहाँ तिङतिङ स्कुल। अन्त तिङतिङ जग्गा चाहिँ पर फेरि तिङतिङ ढुङ्गा चाहिँ अस्ति प्रोग्राम हुँदो रहेछ नि। त्यहाँ हो नि त्यो।
ऊ लेथ्याङ यहाँबाट दामी देख्छ।
कस्तो बाक्लो गाउँ छ नि यहाँ त है।
कम्ती जग्गा देख्छ, दामी जग्गा देख्छ र है।
बसेको जग्गा छ हौ।
लेथ्याङ। यो माथिको जग्गा पनि मैले सुनेको थिएँ कुनै।
यहाँ चाहिँ चुङ, ए, यो त होइन, मलाई याद भएन यहाँ।
यहाँ एउटा रोड रोड गएको छ हो।
तिङतिङ एरिया नै पर्छ जस्तो लाग्यो।
रोड गएर चाहिँ यहाँ के अरे त्यो भएको थियो।
ए, त्यो ठिकै छ। कञ्चनजङ्घा फल्स पुग्न आँटेको छ हामी चाहिँ। त्यसकै उतापट्टि त। लिथ्याङ क्रस भएर
लेथ्याङ क्रस
भएर कञ्चनजङ्घा पुग्छ होइन?
कञ्चनजङ्घा फल्स है।
पुरा रहेछ है। दुईटा फल्स काटिसकेको छ। मान्छे त ठिकैको त्यस्तो त, तर अहिले सिजन सक्दैछ नि।
अब सक्दैछ।
भरे एकछिन निस्किनुपर्छ होला आयो भने है।
पानी चाहिँ छैन छ यहाँ, सुकेछ।
ए, सुकेछ।
ए, अलि पछि त कत्रो
झर्छ यहाँ।
ओइ, आउँदो रहेछ नि। क्या पानी आउँछ यहाँ चाहिँ।
एकछिन गाडीलाई पनि।
ठोट्ने चाहिँ कहाँबाट ल्याएको तपाईँले यस्तो चाहिँ?
माथि घरमा घाँस।
ढिलो भइसक्यो हामीलाई है। केटाहरू आउँदैन त दुईजना त भन्दा। बुढो रिसाएर।
घुमाएर आउँ है।
यतै रहेछ, यतै, यतै, यतै। यो ठुलो घर। आइपुग्यो। यहाँ मेरो साथी पनि थियो हौ, खिचीबेरीको, नेछिरिङ भन्ने कि। कहाँबाट घुमाउनु? बुझ्छ तपाईँले के भनेको? बुझ्छ त, एमडी दा? यसको मिनिङ बुझ्छ? लुङसुगाउँ। होइन हौ।
सुस्वागत जनाउन चाहन्छौँ भने साथसाथै भोइस अफ सिक्किमका, सरी, उहाँ हुनुहुन्न। यसरी नै पश्चिम दर्पणका सिइओ फाउन्डर भीम बर्देवा सरलाई पनि सुस्वागत जनाउन चाहन्छौँ। यसरी नै पूर्णा लुङसुगौँ, जो सोसियल इन्फ्लुएन्सर हुनुहुन्छ, साथसाथै सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ, आदरणीय म्याडम पेमा याङ्कित लेप्चालाई पनि यस हाम्रो कोअर्डिनेसन मिटिङमा सुस्वागत जनाउन चाहन्छौँ। र यसरी नै पञ्चायत कम भ्लगर पेमा याङ्कित म्याडमलाई पनि हामी यस कोअर्डिनेसन मिटिङमा सुस्वागत जनाउन चाहन्छौँ भने यसरी नै लेप्चा राइडर्स जो फुर्छिङ लेप्चाज्यू होइसिनुहुन्छ, यहाँलाई पनि हाम्रो यो कोअर्डिनेसन मिटिङमा सुस्वागत जनाउन चाहन्छौँ।
खुसी हुन्छ।
यसरी नै भ्लगरमा होइसिनुहुन्छ सुशान्त राई।
को टिमले स्टेट लेभलको सिङ्गिङ एन्ड डान्सिङ कम्पिटिसनलाई थालेको लगभग 1 वर्ष है पुग्न लाग्यो र यसको हामी अन्तिम चरणमा यसको हामीले फाइनल है, क्वार्टर फाइनल, सेमी फाइनल, फाइनललाई हामीले गर्नुपर्ने हाम्रो बाँकी रहेको छ है। यसको निम्ति आज हामीले है, हामीले मात्रै नभएर हाम्रो तपाईँहरूको पनि सरसल्लाह लिनुपर्छ होला है, किनभने तपाईँहरू भनेको है अहिलेको यो जुनको अहिलेको जमानाको सबैभन्दा एकदमै पावरफुल भनेको सोसियल मिडिया अनि भ्लगर्सहरू है। र तपाईँहरूको पनि केही सपोर्ट चाहिन्छ भनेर हामीले आज तपाईँलाई बोलाएको छौँ है। हामी तपाईँको तर्फबाट एकदमै सकारात्मक सुझाव अनि सहयोगको हामी अपेक्षा गर्न चाहन्छौँ र म मेरो व्यक्तिगत तर्फबाट फेरि पनि सबैलाई एकै मुष्टमा म
त्यो केटाहरूको सुदन। सुदन। तिनीहरू एउटै टिम होइन?
जित्यो होइन त्यो सुदनले त?
दिदी, नुनको हालिदिनुहोस् अरे। नुनको अरे।
होइन, होइन।
बुढो पारा आउँछ कि खानु? के छ खाम्लीमो गुनकाला? मलाई पो सोधिबस्छ, गुनकाला कहाँको हो भनेर। यता हो नि सर।
मकरध्वजले नुनको कफी खान्छ?
भाइयालाई देखाउँदा त, भाइयालाई।
भाइया?
भाइया बनायो। यसपालि एउटा बनायो।
कसले आन्टीले भन्यो?
भाइया
भाइया भिडियो गरिदिनु
भाइया मलाई मेरो दाजुभाइले कुट्यो, पुलिस लाउँछ, पैसाले पुरिदिन्छ।
तपाईँको एकछिन देखाउनुहोस् न।
के छ?
कहाँ झुन्डाउँछ भनिदिनुहोस् न।
डाइलग।
सबै याद, मनोज दालाई याद छ नि सबै।
गलत मान्छेलाई सोधेपछि एन्सर पाउँदैन नि। उहाँ अनि गुरु त त्यसो।
चिन्ने मान्छे नै।
बोक्नेलाई थाहा भएर त बोक्छ है। याद छ नि।
प्रतिज्ञा गरेर चाहिँ हामीले टेन्टेटिभ डेट, हामी मतलब डेट फिक्स भएको डेट है, हामी तपाईँलाई भन्न चाहन्छौँ है। नयाँ प्रतिभा खोज मञ्च सिजन 2 को है दुईवटा क्याटेगोरीमा हामी प्रोग्राम गर्दैछौँ। यसको चाहिँ हामीले 5देखि सुरुवात गरेर है, 5मा क्वार्टर फाइनल है, 6मा सेमी फाइनल र फाइनल चाहिँ हामीले 12 तारिक गर्ने हामीले निर्णय गरेका छौँ है। त्यो तपाईँहरूले अलिकति ध्यानमा राखिदिनुहोस् है।
So first of all, thank you, हाम्रो एसके सर, यहाँ मलाई बोलाउनु भएकोमा। उहाँ थ्रु सोसियल मिडिया चाहिँ यति साह्रो पावरफुल हो कि अब उहाँले मलाई चिन्नुभयो थ्रु सोसियल मिडियाबाट, उहाँलाई पनि सोसियल मिडियामै पावर, अब सोसियल मिडियाबाटै चिनेको उहाँलाई हो। अन्त भन्नु चाहिँ के पर्दाखेरि चाहिँ यो नयाँ प्रतिभा खोजको चाहिँ सिजन 2 हो, अझै पनि त्योभन्दा नि अलिक राम्रै हुनुपर्छ। अन्त मेरो सजेसन चाहिँ यहाँलाई चाहिँ के हो भन्दाखेरि चाहिँ लास्ट इयर मैले फाइनल एक्सपिरियन्स गरेँ टासिडिङ सिनियर सेकेन्डरी स्कुल ग्राउन्डमा है सर, त्यहीँ भएको थियो। अन्त त्यहाँ चाहिँ के भयो भन्दाखेरि यो डान्स र सिङ्गिङ भनेको चाहिँ एउटा इन्डोरभित्र हुनुपर्ने कुरा हो। किन भन्दाखेरि चाहिँ तपाईँले सबैजनाले देख्नु भएको होला, कहिले पनि हाम्रो यो डान्स गीतहरू नेपाल आइडल, इन्डियन आइडल कहिले आउटडोर हुँदैन। किन भन्दाखेरि गीत यता राम्रै गाउनुहुन्छ, तर ग्राउन्डमा चाहिँ के हुँदैछ भन्दाखेरि म्युजिक त्यो बजाउने अन्त यता हावाले गर्दाखेरि फ्याँक्दो रहेछ। अन्त गीत जति नै राम्रो गाउँदा पनि त्यस्तो राम्रो सुन्दैन रहेछ, मैले एक्सपिरियन्स गरेको लास्ट इयर। अन्त त्यही भन्न चाहन्छु कि अब सक्दो चाहिँ अब इन्डोर चाहिँ हुनुपर्ने हो, तर यता नजिक त इन्डोर त्यस्तो एभाइलेबल छ जस्तो लागेन हो। तर गीत चाहिँ अब एउटा इन्डोरको डान्स गीतहरू सबै एउटा इन्डोरमै हुनुपर्ने खालको, त्यो चाहिँ तपाईँलाई म सजेस्ट गर्न चाहन्छु। Thank you. छो छो गर्नु त, छो छो। लाग्दैन यसमा त। लाग्छ, लागोस्। लाग्दैन। यो त पुरानो गीत हो नि। आरी मिलेगा। आरी मिलेगा। तपाईँलाई त पुरा दिनुभयो जस्तो छ त भीम सर।
हँ?
तपाईँलाई पुरा दिनुभयो जस्तो छ त।
मलाई बेसी दिनु, अलिक मोटो देखेर होला नि।
दाजु, भयो ल, अब घर जाउँ है। आनमसँग घर जाउँ अब है। यति गरौँ मिटिङ। सो फाइनल
घर जाउँ है, सुनाप नन्छु म।
अब घर जाने कार्यक्रम गर्नुपर्ने छ, किनकि अब एक दुई दिन बादमा फेरि अपडेट गर्नेछु यो नयाँ प्रतिभाको खोजको मञ्चको सिजन 2 को बारेमा।
मञ्चमा। सिजन 2।
हाम्रो मनोज दाजु चाहिँ राइडमा जानुहुँदाखेरि चाहिँ किन एक्सिडेन्ट हुँदैन भनेको त देखाइदिनुहोस् न, लक्की च्याम बोकिराख्नु भएको
दादालाई यहाँ खोज्दा खोज्दा दादा यता रहेछ।
कहाँ गयो? छोटा होइन नि, छोटा, छोटा हो यो।
छोटा, बडा वाला घर में है।
छोटा वाला चुचु भन्छ, छोटा वाला चुचु भन्छ।
सेभियर त यता रहेछ नि हौ।
यो चाहिँ बेबी चुचु हो, अर्को चाहिँ ठुलो पनि छ, ठुलो।
हामी चाहिँ भगवान् बोक्छ, उनीहरूले
यो चाहिँ हामीलाई रक्षा गर्नुहुन्छ, टाढो बाटो जाँदा हामीलाई सेफ गार्ड भन्छ यहाँ।
ओरिजिनल चाहिँ भित्र।
ओरिजिनल छ अझै।
ओरिजिनल भित्रै छ।
यता सरलाई पनि एउटा गिफ्ट गर्नु। सरलाई पनि एउटा गिफ्ट गरिदियो नि त, एक्सिडेन्ट बाँचिन्छ है।
अब चाहिँ गर्दा हुन्छ। अब चाहिँ भन्दा हुन्छ। अब चाहिँ भन्दा हुन्छ लु।
हाई भनिदिनुहोस् न।
सबैजनालाई by by.
By by.
By by.
Hi, bye bye.
भोलि फेरि भेटौँला।
भोलि फेरि भेटौँला। सो हामीहरू चाहिँ अब
यस्तो दामी देख्दै गरेको रेस्टुरेन्ट चाहिँ हाम्रो पूर्ण सरकै। प्लिज लोकेसन पनि भनिदिनुहोस् न तपाईँको।
लोकेसन चाहिँ नियर कञ्चनजङ्घा वाटरफल, लुङ्सु गाउँ।
तपाईँहरूले यहाँ यता कञ्चनजङ्घा फल्स जाँदाखेरि या यता खेचोबेरी जाँदाखेरि यहाँ बिचमै भेट्न सक्नुहुन्छ। अन्त यहाँ चाहिँ यस्तो दामी दामी फेसिलिटिसहरू दिनुहुन्छ उहाँले हो। अब के भन्नु, मजा आयो आज हो। अब नेक्स्ट टाइम फेरि आउँछु यहाँ हो।
लेप्चा राइडरको।
यहाँ हाम्रो पूर्ण सरको रेस्टुरेन्टले छोड्नु मानेन हौ।
त्यही त।
छोड्नु सकेन।
फेरि आउनुपर्छ।
हाम्रो फेरि पश्चिम दर्पण।
पानी पातेर।
मलाई एउटा चाहिँ पुरा मिस गरिरहेको छु कि, तर आज गाडी चलाउनु पर्छ र चाहिँ।
ए।
अर्ग्यानिक रहेछ।
यता हाम्रो भीम सर, हाम्रो पश्चिम दर्पणको सर चाहिँ अब के भन्नु, राइड हेर्नुहोस्, जवान भएको छ आजकल उहाँ। गाडी छोडेर बाइकतिर लाग्नु भएको छ। जाउँ है। Let's go, let's go, let's go, जाउँ, जाउँ, जाउँ। जोक्स नहीं करने का। नन्को ल। अबुई, जवान भएको नि।
ए, एकछिन, मेरो सामान थियो नि पछाडि।
दिनुहोस् न साइडमा। तिम्रो आँखाले।
एकछिन है बुढो, गीत नबजाउनु है।
हेरेको हेरेकै भयो गरे।
अरू के झरेछ? झरेन रहेछ हौ।